नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आजको यो भिडियोमा वर्किङ भिजा मार्फत जापान जान चाहने साथीहरूको लागि न्यू अपडेट लिएर आएको छु। जापानले G2G प्रणाली मार्फत विभिन्न 14वटा क्षेत्रमा नेपाली कामदार वर्किङ भिजा मार्फत जापान लैजाँदैछ र सबैभन्दा पहिलो चरणमा केयर गिभरमा नेपाली कामदार लैजाँदैछ। र साथीहरू, केयर गिभरको भाषा र सीप परीक्षाको लागि मिति टुङ्गो लागिसकेको छ। आजको यो भिडियोमा म तपाईहरूलाई नेपालीहरूको लागि केयर गिभरको परीक्षाको लागि भाषा र सीप परीक्षा कहिले कहिले हुँदैछ, शैक्षिक योग्यता कति हुनु पर्दछ, कति उमेर पुगेका नेपालीहरू यो क्षेत्रमा जान पाउँदछन्, भाषा तथा सीप परीक्षाका लागि कति शुल्क तिर्नु पर्दछ, कुन लेभलको भाषा परीक्षा पास गर्नुपर्दछ, केयर गिभरमा कस्ता कस्ता र को को व्यक्तिहरू जान पाउँदछन् लगायतका विभिन्न जानकारीहरू यो भिडियोमा जानकारी दिनेछु। र त्यस्तै यो वर्ष 40 जना नेपालीहरू भाषा प्रशिक्षकको तालिम लिनको लागि जापान जान पाउनेछन्। त्यसको लागि कस्ता व्यक्तिहरूले कहिले कहिले आवेदन दिनुपर्छ र त्यसको मापदण्ड के के छ लगायतका विविध जानकारीहरू समेत यो भिडियोमा जानकारी गराउनेछु। त्यसको लागि साथीहरू, तपाईहरूले 5-7 मिनट टाइम निकालेर यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरूले अन्तिमसम्म यो भिडियो हेर्नु भएन भने केही कुरा नबुझ्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरूले सबै कुरा बुझ्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म तपाईहरूलाई सबै कुरा स्टेप बाई स्टेप बुझाउनेछु अथवा बताउनेछु। र साथीहरू, तपाईहरूले केही नबुझेका कुराहरू अथवा तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया भिडियोको तलपट्टि गएर कमेन्ट गर्नुहोला। पक्कै पनि तपाईँहरूका जिज्ञासाहरू, नबुझेका कुराहरूको म चाहिँ कमेन्ट मार्फत रिप्लाई दिनेछु, जसको कारणले तपाईँहरूलाई केही कुरा सहज हुनेछ भन्दै अब म तपाईँहरूलाई ढिलै नगरी विषयवस्तुतर्फ लैजान चाहेँ। साथीहरू, त्योभन्दा पहिले तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानल एमके प्रोडक्सनलाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले भिडियोको तलपट्टि देख्न सक्नुहुन्छ सब्सक्राइब भनेर रातो बटनमा, यसलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोला र यतापट्टि घन्टी अर्थात् बेल आइकन आउँछ, यसलाई पनि क्लिक गरेर यो माथिको अलमा क्लिक गर्नुहोला। यति गर्नुभयो भने साथीहरू, तपाईँहरूले आगामी दिनमा यस्तै युजफुल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सोसल मिडियाहरूमा सेयर गर्नुहोला ताकि तपाईँहरूको साथीहरूलाई पनि यो भिडियो एकदमै युजफुल हुनेछ। ओके साथीहरू, अब म तपाईँहरूलाई सबै कुरा विस्तृत रूपमा बताउनेछु। त्यसको लागि तपाईँहरूले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूले सबै कुरा बुझ्न सक्नुहुनेछ। भाषा र सीप परीक्षा चाहिँ कार्तिकमा हुने भएको छ। साथीहरू, परीक्षाका लागि 4500 येन तिर्नुपर्ने हुन्छ। जापानले नर्सिङ केयर गिभरमा जाने कामदारका लागि भाषा र सीप परीक्षण गर्ने मिति टुङ्गो लगाएको छ। कार्तिक 10 र 11 मा भाषा परीक्षा र कार्तिककै 19 र 20 गते सीप परीक्षण गरिने भएको छ। यसमा पुरुष र महिला दुवै सहभागी हुन पाउनेछन् साथीहरू। र भाषा र सीप परीक्षण गर्न जापानबाटै टोली आउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। नर्सिङ केयर गिभरमा जाने कामदार जापानको सामान्य भाषा र पेसागत भाषामा उत्तीर्ण गरेपछि मात्रै सीप परीक्षणमा सहभागी हुन पाउनेछन्। यसको मतलब साथीहरू, तपाईँहरूले जापानिज भाषा N4 लेभलको भाषा तह पास गर्नुपर्ने हुन्छ। र जापानले यसका लागि कुनै विषयमा प्रमाणपत्र वा तालिमको प्रमाणपत्र पेश गर्नु नपर्ने बताएको छ। यसको मतलब यो हो कि साथीहरू, तपाईँहरूले कुनै पनि शैक्षिक योग्यता हासिल गरेको हुनु पर्दैन। तपाईँहरूले सामान्य भाषा तह अथवा N4 लेभलको भाषा तह र पेसागत भाषा चाहिँ तपाईँहरूले उत्तीर्ण गरेपछि नर्सिङ केयर गिभरमा जापान जान पाउनुहुनेछ। र भाषा परीक्षा र सीप परीक्षणमा पास भए मात्रै पुग्छ साथीहरू। श्रमका एक अधिकारीले कान्तिपुरसँग भनेका छन् साथीहरू, जापानले नेपालबाट 14वटा क्षेत्रमा दक्ष अदक्ष कामदार लैजाने सहमति गरे पनि पहिलो वर्ष नर्सिङ केयर गिभरको क्षेत्रमा छानेको हो। उसले 5 वर्षभित्र नर्सिङ क्षेत्रमा 60,000 विदेशी कामदार लैजाने भएको छ। नेपालबाट मात्रै लैजाने सङ्ख्या भने सार्वजनिक गरेको छैन साथीहरू। कम्पनीले माग गरे अनुसार कामदार छानिने मन्त्रालयको भनाइ छ। जापानमा सरकारी संयन्त्रबाटै कामदार पठाइनेछ। म्यान पावरको संलग्नता स्वीकार गरिएको छैन साथीहरू। र भाषा परीक्षण गर्न जापानले अन्तर्राष्ट्रिय कम्पनी प्रो म्याट्रिक कम्पनीलाई जिम्मा दिएको छ। सीप परीक्षण गर्न जापान फाउन्डेसनले पनि एउटा अन्तर्राष्ट्रिय संस्थालाई तोकेको छ। सीप र भाषा दुवै कम्प्युटरमा आधारित हुनेछ भने परीक्षा सकिए लगत्तै परीक्षार्थीले पास फेल थाहा पाउने छन्।
श्रम मन्त्रालयका सहसचिव उमेश ढुङ्गानाले भने एक पटक भाषामा पास भएपछि त्यसले 10 वर्षसम्म मान्यता पाउनेछ साथीहरू। र भाषा परीक्षाका लागि 2500, सीप परीक्षाका लागि 1000 र नर्सिङ क्षेत्रका लागि 1000 गरी 4500 जापानी एन शुल्क लाग्नेछ। भाषा र सीप परीक्षामा सहजीकरण गर्न वैदेशिक रोजगार विभागमा जापान इकाइ बनाइएको छ। सरकारी समझदारी अनुसार भिसा प्रक्रियामा लाग्ने सबै खर्च र टिकटको खर्च रोजगारदाताकै जिम्मेवारीभित्र पर्नेछ साथीहरू। सरी। जापानले 9 स्रोत मुलुकबाट 5 वर्षभित्र 14वटा क्षेत्रमा 3,42,000 विदेशी श्रमिक लिने निर्णय गरेको छ। जापान फाउन्डेसन भाषाको जापानी भाषा केन्द्रले विशेष दक्ष कामदारलाई भाषा सिकाउन नेपाली प्रशिक्षकलाई तालिम दिने भएको छ। यो वर्ष झन्डै 40 जनालाई जापानमै लगेर तालिम दिने योजना बनाएको छ। 3 वर्ष जापानी भाषा सिकाइरहेका, त्यसको लागि चाहिँ तपाईँहरूले 3 वर्ष जापानी भाषा सिकाइरहेका र जापानमा कम्तीमा 1 वर्ष काम गरेका वा बसेकाहरूले भाषा प्रशिक्षकका लागि आवेदन दिन पाउनेछन्। यसका लागि तालिम दिइने कार्यतालिका समेत सार्वजनिक भएको छ साथीहरू। पहिलो चरण 19 नोभेम्बरदेखि 18 डिसेम्बर 2019 र दोस्रो 7 जनवरीदेखि 6 फेब्रुअरी 2020 र तेस्रो पटक 18 फेब्रुअरीदेखि मार्च 19 सम्म 2020 मा तालिम दिइनेछ। यो 3वटा कार्यतालिकामा नेपाली प्रशिक्षकले भाग लिन पाउनेछन् साथीहरू। र पहिलो चरण हुने कार्यतालिकाको आवेदन दिने समय यही भदौ 3 गतेसम्म छ भने साथीहरू दोस्रो चरणका लागि असोज 3 सम्मको समय छुट्याइएको छ। जापानले गत अप्रिल 1 देखि कृषि, नर्सिङ, सवारी साधन, मर्मत सम्भार, खाद्य सेवा उद्योग, निर्माण उद्योग, खाद्य पदार्थ, पेय पदार्थ र पेय उत्पादन, आवास उद्योग, मेसिनरी पार्ट उद्योग, माछा मार्ने र माछा उद्योग, माछा पालन उद्योग, औद्योगिक उपकरण, इलेक्ट्रिक, इलेक्ट्रोनिक्स र सूचना प्रविधि, भवन सरसफाइ तथा व्यवस्थापन, जहाज र जहाज पाटपूर्जा उद्योग एवं हवाई उद्योग गरी 14 क्षेत्रमा विदेशी श्रमिक लिने नीति बनाएको थियो। र साथीहरू, तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिसकेपछि केही कुरा बुझ्नुभएको छैन भने तपाईँहरूले भिडियोको तलपट्टि गएर कमेन्टमा आफूले नबुझेका कुराहरू अथवा प्रतिक्रियाहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। पक्कै पनि म तपाईँहरूको कमेन्ट मार्फत कमेन्टहरूलाई रिप्लाई गरेर तपाईँहरूको जिज्ञासालाई समाधान गर्नेछु। र साथीहरू, यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि तपाईँहरूका साथीहरूले पनि जो केयर गिभरमा जापान जान चाहनुहुन्छ ती साथीहरूले पनि यो जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, यो भिडियोलाई अवश्य नै लाइक गर्नुहोला र आगामी दिनमा आउने जति पनि यस्तै युजफुल भिडियोहरू, तपाईँहरूको लागि युजफुल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई दबाउनुहोला। यति गर्नुभयो भने साथीहरू तपाईँले आगामी दिनमा एमके प्रोडक्सन युट्युब च्यानलबाट जति पनि भिडियोहरू अपलोड हुन्छन् ती भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। भन्दै साथीहरू, आगामी दिनमा यस्तै नयाँ नयाँ जानकारी लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि यति गर्न चाहन्छु साथीहरू। हस् त, धन्यवाद साथीहरू।